आजको क्लासमा हामी कुराकानी गर्छौँ अन्तर्राष्ट्रिय सङ्घ संस्था। लेख्नुहोस् त हेडिङमा अन्तर्राष्ट्रिय सङ्घ संस्था। यसबाट 3 into 2, 3 into 2 भन्नाले 6 मार्क्सको क्वेसन सोध्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 6 मार्क्सको क्वेसन सोध्ने गर्छ। ठिक छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था यो कुनै नयाँ कुरा होइन, कुनै नवीनतम कुरा होइन। अन्तर्राष्ट्रिय भनेको के हुन्छ? अरू देश। राष्ट्रिय भनेको आफ्नो देश, अन्तर्राष्ट्रिय भनेको आइरहेछ नि बाबु फ्रेसनेस। ठिक छ, केही प्रब्लम के भएछ त? सिधा गर्न त्यसलाई, स्ट्यान्डलाई यता गर्न त। ठिक छ, यतिसम्म क्याप्चर छ नि यो। ठिक छ, यहाँसम्मको ठिक छ, ठिक छ, यहाँसम्म क्याप्चर गरिरहेछ। ल, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामी अन्तर्राष्ट्रिय हो किन, अन्तर्राष्ट्रिय भनेको आफ्नो देशलाई राष्ट्रिय भनिन्छ, आफ्नो देशलाई छोडेर अरूलाई के भनिन्छ? अन्तर्राष्ट्रिय। त हामी पढ्छौँ आज अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा। र यो यसबाट तीनवटा प्रश्न आउँछ। एउटा प्रश्नको अङ्क भार 2 हुन्छ, जम्मा प्रश्न कति मार्क्सको आउँछ? 6 मार्क्सको, 6 मार्क्सको क्वेसन सोध्ने गर्छ। सर यसमा तपाईँ के के पढाउनुहुन्छ, यसमा के के पढाइ हुन्छ सर? अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामीले के के पढ्नुपर्छ? त अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामीलाई लिग अफ नेसन नलेख्नु होला, अहिले राष्ट्र सङ्घको बारेमा पढ्नु छ। हामीलाई राष्ट्र सङ्घको बारेमा पढाउँछु, लिग अफ नेसन राष्ट्र सङ्घको बारेमा पढाउँछु। त्यस्तै संयुक्त यो भनेको UNO, United Nation Organization, UNO को बारेमा पढाउँछु। त्यस्तै तपाईँलाई सार्कको बारेमा पढाउँछु, होइन? त्यस्तै तपाईँले बिमस्टेकको बारेमा, होइन, बिमस्टेक के हो, सार्कको बारेमा, युएनओ, आसियानको बारेमा, आसियानको बारेमा, होइन? त्यस्तै तपाईँलाई 6 नम्बरमा के अरू के भयो? राष्ट्रसङ्घ भयो, युएनओ भयो, सार्क भयो, बिमस्टेक भयो, आसियान भयो, अरू के के छ? अरू कुन छुटिरहेछ? सार्क भइसक्यो, होइन? सार्क भइसक्यो, राष्ट्रसङ्घ भइसक्यो, युएनओ भइसक्यो, त्यसपछि बिमस्टेक भइसक्यो, आसियान भइसक्यो, जी7 का देशहरूको बारेमा, होइन? जी7 को बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। ठिक छ, यो सबै कुराहरू यसमा हामीले के गर्नुपर्छ? पढ्नु पनि छ। ठिक छ। ल, अब सबभन्दा पहिला राष्ट्रसङ्घको बारेमा हामी कुरा गर्छौँ। राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय सङ्घ संस्थाको काम के हो? एक देशले अर्को देशले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको काम के हुन्छ? कुनै एउटा देशले अर्को देशलाई कुनै कारणवश होच्याइरहेको छ, दबाइरहेको छ, युद्धको धम्की दिइरहेछ, अनावश्यक कुराहरू गरिरहेछ भने त्यो देशमा भएका सबै सदस्यहरू मिलेर त्यो देशलाई सम्झाउँछ, बुझाउँछ अनि त्यसलाई मनाउने प्रयास गर्छ। त्यसैकोलाई अन्तर्राष्ट्रिय सङ्घ संस्था भनिन्छ। र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गर्दा हाम्रो देश नेपालमा विभिन्न किसिमका कार्यक्रमहरू के छ, सञ्चालन भएको छ र सञ्चालन भइरहेको छ, अहिले सञ्चालन भइरहेको छ अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कारणले। बुझिरहनु भएछ? अन्तर्राष्ट्रिय सङ्घ संस्था जसमा सबभन्दा पहिला आउँछ लिग अफ नेसन, यानि कि राष्ट्रसङ्घ। लिनुहोस् त, राष्ट्रसङ्घ, राष्ट्रसङ्घ दिनुहोस्, League of Nation, League of Nation, LEAGE, League of Nation, League of Nation, फटाफट थप्नुहोस्। ठिक छ, यहाँ लिग अफ युए हुन्छ, लिग अफ नेसन। यसको बारेमा पहिला सुन्नुहोस्। राष्ट्रसङ्घ यो के हो? प्रथम नलेख्नु पहिला सुन्नुहोस् खुब ध्यान दिएर। प्रथम विश्वयुद्धले जन्माएको यो संस्था हो। प्रथम विश्वयुद्धले जन्माएको संस्था हो। प्रथम विश्वयुद्धपछि यो संस्थाको स्थापना भयो। लिग अफ नेसनको स्थापना कहिले भयो? प्रथम विश्वयुद्धपछि। क्वेसन सोधेको छ बाबु, प्रथम विश्वयुद्धले कुन संस्था जन्मायो? लिग अफ नेसन जन्मायो, होइन? र लिग अफ नेसन 1920, 1920 जनवरी 10 मा यसको स्थापना भयो। 1920 एकवा महिना 10 गते मैले भनेको थियो। 1920 हरर मुभी हो, भूता फिल्म हो, जनवरीको महिना थियो, 10 रुपियाँ टिकट थियो, हो कि न? 1920 मा यो एकवा महिना 10 गते यसको स्थापना भएको थियो, तर हाल यो चाहिँ छैन। अहिले यो संस्था छ सर? छैन। यो संस्था 1945, 1945 मा यो संस्था के भइसकेको थियो? विघटन भइसकेको थियो। यो संस्था थिएन। किन सर यो विघटन भयो? यो संस्था किन विघटन भयो? सबैको प्रगति हुन्छ, उन्नति हुन्छ, होइन, प्रमोसन हुन्छ, यसको डिमोसन किन भयो? यसको कारण थियो लिग अफ नेसनको टुट्नको लागि, विघटनको लागि। लिग अफ नेसन विघटनको धेरै कारण थियो। प्रमुख कारण के थियो यसमा? लिग अफ नेसन जुन कार्यले बसेको थियो त्यो चाहिँ कार्य पुरा गरेको थिएन। लिग अफ नेसनको स्थापना भएको थियो कि विश्वमा फेरि त्यस्तो महायुद्ध हुन दिँदैन, होइन, यसको लागि स्थापना भयो। तर अरू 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 देशले, टर्कीले जापान यस्तो हमला गर्दाखेरि यी चुपचाप बसिरहेका थिए। अर्को कारण के थियो यसको? अमेरिकाले नै यसको जन्माएको थियो। अमेरिका जुन थियो यसमा के गरेको थियो? बढी होडबाजीमा आएको थियो अमेरिका। अमेरिकाले नै यसलाई जन्माएको थियो। तर अमेरिकाले पछि के भन्यो? ब्याक आयो। आफ्नो संसदमा गएर भन्यो कि हामीले राष्ट्रसङ्घको त्यो गर्नु छ, सदस्य लिनु छ, बस्नुपर्ने। त अमेरिकाले भन्यो होइन, उनीहरूको आन्तरिक मामला हो, हामीले त्यसमा पर्नु छैन। अनि त्यसको कारण पनि लिग अफ नेसन के भयो? विघटन भयो। अमेरिकाले जन्मायो, अमेरिका पनि ब्याक आयो, जसकारण लिग अफ नेसनको के भयो? विघटन भयो। होइन, जुन कामको लागि स्थापना भएको थियो त्यो कार्य पुरा गर्न सकेको थिएन, जसकारण यसको के भएको थियो? विघटन भएको थियो। ठिक छ, लिग अफ नेसन राष्ट्र सङ्घ। ठिक छ, लेख्नुहोस् स्थापना। स्थापना 1920 एकवा महिना 10 गते स्थापना भएको थियो यसको। 1920 एकवा महिना 10 गते स्थापना भएको थियो। हजुर, यो सनमा हो नि त, सन् यस्तो थप्नुहोस्, स्थापना भएको थियो। अर्को थप्नुहोस्, प्रथम विश्वयुद्धले जन्माएको संस्था, यस्तो पनि प्रथम विश्वयुद्धपछि जन्मेको संस्था, यो पनि क्वेसन सोधेछ। प्रथम विश्व युद्ध पछि जन्मेको संस्था, प्रथम विश्वयुद्धपछि जन्मेको संस्था। प्रमुख अङ्ग तीनवटा, यसको प्रमुख अङ्ग तीनवटा थियो। प्रमुख अङ्ग कतिवटा थियो? तीनवटा थियो। थप्नुहोस्, प्रमुख अङ्ग कतिवटा थियो? तीनवटा थियो। प्रमुख अङ्ग कतिवटा? तीनवटा। सभा, परिषद, सचिवालय। के के थियो सर? सभा, सचिवालय अनि परिषद। सभा, परिषद अनि सचिवालय। लेख्नुहोस्, तीनवटा यसको प्रमुख अङ्गहरू थियो। सभा थियो, सचिवालय थियो, हो कि? अर्को थप्नुहोस् यसको संस्थापक राष्ट्र 43वटा। संस्थापक जति बेला यो स्थापना भयो, संस्थापक 43वटा हो, संस्थापक राष्ट्र 43वटा आयो यसमा। अर्को थप्नुहोस्, अहिले विघटनको बेला यस्तो लेख्नु, विघटनको बेला 64वटा, विघटन हुने बेलामा 64वटा भइसकेको थियो। अहिले पनि लेख्दा हुन्छ, अहिले सहभागी राष्ट्र 64वटा, 64वटा सहभागी राष्ट्र थियो अहिले। अर्को प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभा। प्रधान कार्यालय यसको कहाँ थियो? कार्यालय जेनेभा, स्विजरल्यान्डको जेनेभा यसको प्रधान कार्यालय थियो। 1945 विघटन, 1945 अप्रिल 11 मा विघटन भयो। 1945 अप्रिल 11 मा के भयो? विघटन भयो सनमा विघटन रहेन यो संस्था, अहिले छैन, यो संस्था छैन, अहिले विघटन भइसक्यो। ठिक छ, यो संस्था रहेन, विघटन भइहाल्यो। ठिक छ, अर्को थप्नुहोस्, अवधारणा वुड्रो विल्सन, अवधारणा वुड्रो विल्सन। अवधारणा कसको ल्याएको थियो? अवधारणा ल्याउने व्यक्ति, अवधारणा वुड्रो विल्सन। लेख्नुहोस् त, अवधारणा कसले ल्याएको थियो? वुड्रो विल्सनले ल्याएका थिए। ठिक छ, ठिक छ। कहिले ल्याएको थियो सर? 1980, 1918मा। कहिले कोही सोध्छ त 1918मा अवधारणा ल्याएको थियो। 1918मा यसको अवधारणा ल्याएको थियो वुड्रो विल्सन। ठिक छ। अर्को तक्नुहोस्, औपचारिक भाषा इङ्ग्लिस र फ्रेन्च। औपचारिक भाषा कतिवटा थियो यसमा? भाषा कतिवटा थियो? औपचारिक दुईटा भाषा। औपचारिक भाषा दुईटा, कतिवटा? दुईटा, इङ्ग्लिस अनि फ्रेन्च, फ्रेन्च दुईटा भाषा। अन्तर्राष्ट्रिय सङ्घ संस्था, ठिक छ, जसमा हामी सबभन्दा पहिला पढ्दैछौँ राष्ट्र सङ्घको बारेमा, लिग अफ नेसन, ठिक छ। प्रथम विश्वयुद्धले जन्माएको संस्था। अहिले यो संस्था विघटन भइसकेको छ, अहिले यो संस्था छैन। किन छैन? किनभने यस जुन कामको लागि यसको स्थापना भएको थियो त्यो काम यसले फलो गरेको थिएन। अमेरिका यसको अवधारणा ल्याएका थिए वुड्रो विल्सन, होइन? अनि अमेरिकाले नि के गर्यो? यसको ब्याक गर्यो, भनेको म यसमा बस्दैन। स्थापना प्रथम विश्वयुद्धले जन्माएको, प्रमुख अङ्ग यसको तीनवटा थियो, सभा, परिषद र सचिवालय। संस्थापक राष्ट्र 43वटा, अहिले सहभागिता 64वटा। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा थियो। विघटन कहिले भयो त? 1945 अप्रिल 11। अवधारणा कसले ल्याएको थियो त? वुड्रो विल्सन। कहिले अवधारणा ल्याएको थियो? 1918मा। अवधारणा भनेको कन्सेप्ट, सोच, विचार, थिङ्किङ भनेको मैले अस्ति भनेको थिएँ अवधारणा, होइन? यो गाउँमा एउटा होइन पार्क खुल्थ्यो भने ठिक हुन्थ्यो भने यसको अवधारणा आयो। त्यसको 2 वर्ष, 4 वर्ष, 6 महिनापछि त्यो के भयो? पार्कको निर्माण भयो। त अवधारणा भनेको यसलाई भनिन्छ। अर्को औपचारिक रूपमा कतिवटा भाषा रहेको छ यसमा? दुईवटा भाषामा कार्यकालको भाषा थियो। कुन कुन? एउटा इङ्ग्लिस भाषामा र एउटा फ्रेन्च भाषामा। यहाँसम्म बुझ्नुभयो? ठिक छ। अब अर्को लेख्नुहोस् युएनओ हो, सभा, परिषद र सचिवालय। यो एसेम्ब्ली भयो नि त तिनीहरूको एसेम्ब्ली। सभा भनेको परिषद अनि सचिवालय, काम गर्ने हुन्छ नि त, विभाजन गरेको हुँदैन, कार्यकक्ष त्यही भएर। अर्को लेख्नुहोस् संयुक्त राष्ट्र सङ्घ युएनओ। अर्कोमा युएनओ, युएनओ हेर्नुहोस् न, मेट्दै मेट्दैन। युएनओ संयुक्त राष्ट्र सङ्घ, युएनओ भन्नाले युएन अनि ओ, संयुक्त राष्ट्र सङ्घ। यो सबैभन्दा ठुलो संस्था, योभन्दा ठुलो संस्था कुनै छैन अहिलेसम्म। यो सबैभन्दा ठुलो संस्था, योभन्दा ठुलो संस्था कुनै पनि छैन। यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा सबको बाप हो, युनिभर्सल हो, होइन, फादर अफ अल अर्गनाइजेसन हो, सबभन्दा ठुलो हो। योभन्दा ठुलो कुनै पनि संस्था छैन। सार्क भयो, बिमस्टेक भयो, आसियान भयो, यो सब योभन्दा के छ? सानो रहेको छ। युएनओ सबभन्दा ठुलो र यो दोस्रो विश्वयुद्धले जन्माएको संस्था हो। ग्रिन जलिरहेछ नि यहाँ, ठिक छ। त कहिलेकाहीँ यहाँ पनि ध्यान दिनु होला, मेरो एक सुरले होइन, कहिलेकाहीँ। युएनओ भनेको संयुक्त राष्ट्र सङ्घ, यो दोस्रो विश्वयुद्धले जन्माएको संस्था हो। अब तिमी एक सुर चाहिँ यहीँ हेर हो, यो दोस्रो विश्वयुद्धले जन्माएको संस्था हो। प्रथम विश्वयुद्धले तिमीले जा भनेको तिमीले जन्मायो। प्रथम विश्वयुद्धले राष्ट्रसङ्घलाई जन्मायो, सरी, प्रथम विश्वयुद्धले राष्ट्रसङ्घलाई जन्मायो भने दोस्रो विश्वयुद्धले युएनओलाई जन्माएको थियो। र यो 1945 अक्टोबर कतिमा? 24मा। यो हजारौँचोटि सोधेछ संयुक्त, म लेखाउँछु, सबै लेखाउँछु नि, लेखाउँछु, पहिला सुन्न। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो त? यो 1945 अक्टोबर कतिमा भएको थियो? 24मा भएको थियो यसको स्थापना। र यो आज पनि छ, ठिक छ। संयुक्त राष्ट्र सङ्घको स्थापना त्यति बेला भएको थियो। र यो संस्था धेरै नै ठुलो संस्था थियो र यसको अब काम के थियो कि विश्वमा फेरि यस्तो महामारी युद्ध नहुन दिनको लागि यो संस्थाको के भएको थियो? जन्म भएको थियो। यस्तो कुनै पनि किसिमको महामारी, ठुलो भयानक ग्लोबल वार होइन, विश्व युद्ध हुन दिनु छैन भने यसको लागि यसको के भएको थियो? निर्माण भएको थियो युएनओ। त लेख्नुहोस् स्थापना, युनाइटेड नेसन अर्गनाइजेसन स्थापना सन् 1945 अक्टोबर कतिमा? 24 मा भएको थियो। सार्नुहोस् त। अवधारणा फ्रेङ्कलिन रुजभेल्ट। अवधारणा फ्रेङ्कलिन रुजभेल्ट यसको अवधारणा ल्याएको थियो। अवधारणा, सोच, कन्सेप्ट, फ्रेङ्कलिन रुजभेल्ट। संस्थापक राष्ट्र 51वटा। संस्थापक राष्ट्र कतिवटा थियो? 51वटा। हाल सदस्य संख्या, हाल सदस्य संख्या 193। 193। हाल सदस्य संख्या कति रहेको छ? 193। ठिक छ। भाषा 6वटा। भाषा कतिवटा छ? 6वटा। भाषा 6वटा, 6वटा भाषा। एसआर का यसको भाषाको नाम के हो? सूत्र बनाएको थियो एसआर को फेस, FACE। गर्दा कतिवटा भयो? 1 2 3 4 5 6। लेख्नु, सूत्रमा बताइदिन्छु। एसआर को फेस, शाहरुख खानको फेस। एसआर को फेस भनेको शाहरुख खानको फेस। ठिक छ, एसआर को फेस। ठिक छ। ल, स्पेनिस, यस भाषाको नाम अब साइडमा तपाईँ एसआर को फेस, अब भाषाको नाम लेख्नु हुँदैन, कुन कुन भाषा, न त सर्ट कोट भयो, लङ कोट भइहाल्छ पछि। स्पेनिस होइन, स्पेनिस, रुस, ठिक छ, रुस, रसियन भनेको रुसी भाषा, रुसी लेखन, रुसी। ठिक छ, अर्को थप्नुहोस्। फ्रेन्च, चाइनिज, फ्रेन्च भयो, फ्रेन्च, चाइनिज,
एबाट बताउनु।
अरबी, अरबी, फ्रेन्च, फ्रेन्च, अरबी, चाइनिज अनि इले अङ्ग्रेजी, इङ्ग्लिस। प्रधान कार्यालय अमेरिकाको न्युयोर्क, अमेरिकाको न्युयोर्क प्रधान कार्यालय
हाम्रो नेपाल छ।
छैन त।
त्यो
कुनले ल त नेपालले पहिला फर्स्टमा आवेदन दिएको थियो, त्यसपछि त्यो आवेदन फेरि स्वीकृत भएन, म आउँछु लेखाउँछु, त्यसपछि फेरि दोस्रोचोटि आवेदन दियो। ठिक छ, त्यो सबै म लेखाउँछु। स्पेनिस भयो, रुसी, फ्रेन्च भयो, अरबी, चाइनिज अनि अङ्ग्रेजी। त्यो फर्मुला के याद गर्ने, यो भइहाल्यो नि। हेर यहाँ यसमा यो भाषा याद गर्ने, भाषा 6वटा। कुन भाषा? एसआर को फेस। के हुन्छ? एसआर को फेस माने शाहरुख खानको फेस। ठिक छ, अर्को थप्नुहोस्, अर्को एकछिन रुकिहाल्नुहोस्, गयो। यही काम हुन्छ यतिकैमा,
सबै काम गरेर फेरि बनाइरहेको।
केही सुनाउँदै सुनाउँदैन, आवाजै
भिडियो गयो।
गयो गयो यो।
आइरहेछ।
केही प्राविधिक कारणले यो भिडियोलाई यहीँ नै बन्द गर्नु परिरहेको छ। अर्को भिडियोमा म लिएर आउँछु अन्तर्राष्ट्रिय सङ्घ संस्थाको फुल कन्सेप्ट। आजको लागि बिदा दिनुहोस्, नमस्कार।